Guys, welcome to my another video. आज चाहिँ हामी पकाउँदैछौँ पानीपुरी गाइज। बहिनीले चाहिँ पानीपुरी पकाउँदैछ, अब म चाहिँ भिडियो बनाइरहेको छु है त। गाइज जाउँ माथि, यसरी हेर्न क्या मजा आउँछ है।
78 वटा मात्रै छन्, अहिले 79 वटा छन् भन्छ।
78 जति भए पनि बनाना।
ल ल लास्टमा
भनेदेखि पानीपुरी चाहिँ यहाँ छ। सुन त ल। के हो? ल बना है त, म तल गएँ।
ओ यो सानो कडाइमा के गरेको? यो सानो कडाइमा के गरेको?
के गरेको राम्रो हो?
यसरी तेल हाले जस्तो छ, यहीमा लगाइदिन्थ्यो।
अँ ल, म चाहिँ आगो बाल्न गएँ है त।
के गर्नु भयो?
आगो बाल्न कुँडो पकाउनु पऱ्यो क्या। मात्र रहेछ गाइज। अहिले त ठुलो आएको थियो त यार। बास गाइज, त्यति लामो रहेछ हेर्नुहोस्। उही झन्डै लुटेको यार। कस्तो धेरै नै हुँदो रहेछ गाइज। हेर्नु त भित्र के गर्नु लाग्छ कृष्णले। हजुर टिभी हेर्दैछस्? टिभी हेर्नु लाग्यो। अघि मेरो भिडियो आयो जस्तो मानेको थिएँ मैले। अघि मेरो भिडियो आयो जस्तो मानेको थिएँ, हेर त मेरो भिडियो आयो क्या। ब्याक गर, ब्याक गर्न एकचोटि। मेरो भिडियो आएको थियो, माथि गर्न। अघि मेरो भिडियो आएको थियो, यहाँ जा, यता जा, हेर त मेरो भिडियो। कुन बन्डल हो यो?
त्यो हो।
के हो यो?
त्यो
के?
यस्तो।
अँ भन।
उतिचा।
उतिचा, उतिचा बन्डल हो त्यो?
नाइके पेन लगाएका पेन।
गाइज यो कुन हो है? कमेन्ट गर्नु है। तर हुन तपाईँ नजिकबाट देखाइदिन्छु है त।
गाल कौवा उतिचा उतिचा आएन।
इताची इताची।
इताची उता।
उता जा, उता छ गाइज, उता छ है त त्यो। गाइज बाहिर आगो बाल्न जाऊँ हामीहरू। फर्स्ट अफ अल चाहिँ हामी यो सफा गरौँ। गाइज यो चाहिँ हाम्रो तबेली हेर्नुहोस्। अनि यसलाई यस्तो ठाडो गरौँ, उतिचा गरौँ अब। बास उतिचा उतिचा उतिचा। ल फाइनली गाइज, ल यताबाट राम्रो आएर यताबाट घाम उठ्यो कि यार, यति डेन्जर छ कि यहाँ। ल उतिचा यहाँ राख्ने राखौँ यो उतिचालाई। बास देखिन्छ। फेरि यो कुँडैको ताउले नै देखिँदो रहेछ त यार। बास फाइनली गाइज, अब यसलाई चाहिँ धोएर लिएर आउनुपर्छ। म चाहिँ धोएर लिएर आउँछु। अलि यता, अलि यता हो। बास फाइनली गाइज कुँडो पनि पकाइ भइयो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुँडो पकाएको भइएर पकाइ भइयो बसाले के। अब आफै पाक्छ। अनि पछि बेला बेलामा आएर चाहिँ आगो फुक्नुपर्छ। आगो फुक्दाखेरि त फेरि धुवाँ आएर आँखामा कस्तो हुन्छ यार। फेरि सेल्फी स्टिकले चाहिँ लास्टै भ्लगिङ गर्न सजिलो हुँदो रहेछ कि, यसरी गऱ्यो मजाले अड्डायो, जुत्ता घुमायो भयो र फुल फुल खुवाउँछ है त। गाइस यहाँ चाहिँ हाम्रो प्याज कटिङ हुँदैछ है त पानीपुरीको लागि। अनि यहाँ चाहिँ फाइनल्ली पानीपुरी हेर्नुहोस् फुलेर क्या ठुल्ठुला भए खाने पानीपुरी हेर्नु त पानीपुरी हेर्नु है त। यो चाहिँ थोरै डढेछ,
अलि धेरै अलिक ठुलो बस्ताको ल्याउनु पर्ने कि तिमीहरूले।
कति राम्रो भयो। र चाहिँ यहाँ चाहिँ आलु उसिनिसकेछ, उसिनी भइयो। अनि पानीपुरी चाहिँ यत्रो धेरै तेल हालिस् त यार पानीपुरी फुलाउँदाखेरि, यत्रो दुईटा रहेछ नि हेर्नु त गाइस। यो चाहिँ हाम्रो दुईवटा देख्नुभयो नि तपाईँले, दुईवटा पानीपुरी, दुईवटा। यो चाहिँ गाइस यो चाहिँ ठ्याक्क हामीलाई टोटल पऱ्यो यसको 60 प्राइस, यसको चाहिँ 60 रुपियाँ पऱ्यो यति पानीपुरीको मात्रा है त। अनि यो घरमा आलु थियो।
आज रातिलाई खुर्सानी छैन है,
अनि त्यसपछि यहाँ चाहिँ प्याज कटिङ हुँदैछ यसको मसलाको लागि, प्याज आलु र टमाटर पनि हाल्ने हो नि एउटा, र टमाटर पनि कटिङ गरौँ। अनि त्यो हालेर चाहिँ
खुर्सानी छैन है आज बेलुका।
फाइनल गाइज यो चाहिँ हाम्रो घर पछाडिको जग्गा हेर्नुहोस्। यो चाहिँ हाम्रो अगाडि, हाम्रो घरमा चाहिँ तिनैतिर बाटो छ है त गाइज। यहाँ पनि यतापट्टि पनि बाटो छ, यहाँ पनि, अनि अगाडि पनि बाटो हेर्नु, यहाँ पनि अगाडि पनि बाटो छ। अनि त्यसपछि यता पनि बाटो छ हेर्नु यता, ए हेर्नु गाइज यता पनि बाटो छ, यो बाटो यहाँदेखि सिधै अनि घर निस्किन्छ बाटो। हैट गाइज यहाँ एउटा बिलौती पनि फलेको रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। बिलौती हेर्नु, बिलौती पनि फलेको रहेछ, तर खाने जस्तो अहिले पाकेर हिँड्छ क्या पुरै है। धेरै फल्न त फल्यो, यहाँ पाकेछ क्या यार एउटा, यहाँ पाकेर हिँड्छ, पाकेको जस्तो देखिरहेछ घामको उसले। गाइज अहिले बिलौती पाकेको छैन, अब पाक्छ होला। ठ्याक्क सनसेटको टाइम भयो, ठ्याक्कै घाम जान लाग्छ क्या। ठ्याक्क कति बज्यो अहिले? आज चाहिँ छिटै सनसेट हुन लाग्यो, 5 बजी रहेछ। अनि ठ्याक्क इभिनिङको टाइममा म तपाईँलाई देखाउँछु है त। यहाँबाट देखिन्छ कि नै, यहाँदेखि ट्याक्क यतिनिर त देखिँदो रहेछ हेर्नु त। ल हेर्नुहोस् ठ्याक्क इभिनिङ टाइममा देख्नुभयो, त्यहाँनिर रुखनिर हेर्नु यहाँ माथि। कहाँ हिँडिरहेको छौ? हेलो र आइगएर कता हिँडिरहेको, कहाँ हो सिद्धार्थ? कहिले गर्ने त पानीपुरी च्यालेन्ज? अब म जान लाग्छु फेरि, अब म भोलि नेपालगञ्ज जान्छु, अब शनिबार आउँछु। हुन्छ नि त,
शनिबार कि शुक्रबार?
शनिबार गरे ठिक हो।
शुक्रबारतिर आउनु होला नि त।
दाइ भ्लगर ल बाई बाई दाइ।
ल ल ल हुन्छ ल, राम्रोसित जाऊ है त फेरि बाटोमा। फाइनली गाइज हामी चाहिँ माथि जान लाग्छौँ अब भाइ र म। पानीपुरी चाहिँ तयार भइसक्यो अरे, हेरौँ भएको छ कि नै। तयार भयो भनेर गरिमा बोलाउन आएको थिएँ बहिनी, हेरौँ है त तयार भयो।
पानी मात्रै तयार हुन्छ। त्यसलाई तलको त्यो बोतलको पानी लिएर आउनु भन्न।
गाइज हाम्रो चाहिँ यहाँ पानीपुरीको भित्रको मसला रेडी भइसक्यो, ट्याक्क लाएर।
तलको किस्न तलको पानी राखेको छु मैले एउटा बोतलमा लिएर आएको छिटो के
अनि चाहिँ आलु चाहिँ यति बचेछ है त, दुई तिनवटा बचेछ आलु। अनि हाम्रो पानीपुरी कहाँ छ त? फाइनली गाइज अब चाहिँ हामी पानी बनाउन लाग्छौँ।
नआए पनि 12-12वटा मात्रै हुन्छ कि 12-12वटा मात्रै पर्छ।
पानी चाहिँ बनेर हिँड्छ है त। अब पानी बन्नको लागि फर्स्ट अफ अल चाहिँ हामीलाई चाहियो पानी, जो चाहिँ हामी फिल्टरबाट ल्याएर राखौँ है त। अनि पानी चाहिँ अलिक धेरै नै बनाउनुपर्छ,
खायो सबलाई।
अनि पानी खान मजा आउँछ कि पानीपुरीको नि।
तँ आएर खाइस्, तँ आएर खाइस्, तँ आएर खाइस्।
ल फाइनली गाइज पानी पनि आयो, खै छोडो पानी
त्यो भिडियो बनाउनु
नुन आयो हेर्नु।
चर्को पऱ्यो कि
त्यसपछि यसको मसला कहाँ छ?
ल यसको मसला हाल्न।
नहाल के अहिले पछि मम्मी आउँछ नि आफै हाल्नुहुन्छ।
ल चम्च लिएर आएर एकछिन चम्मच।
चाकुले खोले।
फाइनली गाइज यसलाई चाहिँ क्लकवाइज एन्टी क्लकवाइज जसरी घुमाए पनि हुन्छ है त। अनि पानी नुन भयो ट्याक्क लगाएर अब कागती भइदियो, कागती सकेन
छैन।
छैन कागती। अनि मिर्ची मिर्ची चलो चलो मिर्ची एक चम्चा हाल्न नै, एक चम्चा हाल्न यसमा के हुन्न।
स्वादै बदलिन्छ कि यसले भइगयो।
ल भयो।
जाऊ मम्मीलाई बोलाएर आऊ।
ल अन्त फाइनल्ली तयार भयो हाम्रो पानीपुरी गाइज।
पानीपुरी पुरी पानी।
ल हेर्नुहोस् गाइज हाम्रो पानीपुरी रेडी भयो।
पहिला म ट्राई गर्नु छु गाइस, हेर्नुहोस् कस्तो छ भन।
कस्तो छ
हातले नै
चम्चा
ट्राई गर्दैछ है त, कस्तो हुन्छ कस्तो छ। अटाएकै छैन मम्मी, यति ठुलो पानीपुरी। कस्तो छ?
फेरि यता किन आउँछस् के मलाई समाउन?
परेको कारणले हामी यहाँ पानीपुरी खान।
यो कति बोलेको चुकाएको छु।
ल भयो क्या, त्यहाँ रेकर्ड भइसक्यो।
यो बोलिरह बोलिरह।
ल फाइनली गाइज सुरुवात चाहिँ मबाट गरौँ है त, सबभन्दा ठुलो पानीपुरी।
नतौलायो मुखमा। खुर्सानी परेछ क्या हो पिरो छ।
थोरै नुन कम छ होला पानीमा।
नुन हालेर
सानो भए
चिरेर
तिमीलाई पनि नुन हालिदिनु त्यो पानीमा।
यो पानी निकाल्यो। यो चाहिँ मेरो हातमा खानु खोजिरहेको।
कटोरोबाट खाने त गाइज हाम्रो यो
जसले छिटो खाने हो खाऊ है, म त भ्याइहाल्छु। खुवाउ पर्ने।
कृष्णको मुखतिर हेर न मैले।
लाउन त
पानीमा हाल्न, पानीमा हाल्नु, पानीमा हाले पो बिलाउँछ।
पानीमा नुन हालेको हो के? नुन हालेको त्यो उ नभएको होला।
अलि चर्को भएपछि बिलाउँछ अनि सही हुन्छ।
यताबाट भिडियो बनाए
खा खा।
मलाई त यसरी पानी सानी हालेर खान।
यहाँ छ।
त्यो पानी चाहिँ खै भए थोरै पानी हालिदिनु त।
अलि भर्खर नास्ता गरेको कि।
ल
नानीहरूले दुईटा मान्छे एउटा
पानी
बाबा त्यसमा त आफै बिलाउँछ क्या, त्यसपछि हाल्नु।
कति सानो हो कि
ए
भइगयो बाबा, भइगयो भइगयो।
खानु क्या अङ्कल?
बनाएर देऊ।
अब दुईटा मात्र ल, दुईटा मात्र।
कति
हामी खान्न, हाल
हाम्रो ठुलो
पानी हाल।
खाना खान आए, सम्झिन पर्सि आए, मेरो सम्झिने पनि आउँदैथिन्।
बिरामी भएछ।
ल भयो, ल हाल
अनि यिनीहरूले केही पकाएन त हेर, म जिगाउँ गएको ल जाम उहाँ
भयो भयो।
ए बाल्टी को छ खाली एक किसिम जाँ त जाँ त।
भनेको फोन गर्छु उठाउन काटेको काटै काटेको फेरि खाना बनाएर खायो।
हेर त बाल्टी फुट्यो।
छैन त्यो फोहोर राखेको।
फाइनली गाइज आजको भ्लग चाहिँ यहाँ end. Bye bye guys,
Bye bye bye.
bye bye guys, love you.